नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार तथा अभिनेता प्रबिण खतिवडा। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2040 साल पौष 8 गते लेटाङ फडानीमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल कामको सिलसिलामा काठमाडौँ बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम घनश्याम खतिवडा हो भने माताको नाम दिलकुमारी खतिवडा रहेको छ। कृतिमा अकथ्य 2080मा कथा सङ्ग्रह निकाल्नुभएका आजका हाम्रा अतिथिले 30+ जति नाटक खेलिसक्नु भएको छ भने 20+ सिनेमामा आफ्नो कलाकारिता प्रस्तुत गरिसक्नु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
धन्यवाद सर, एकदमै खुसी पनि लाग्यो। साहित्यकार भनेर पगरी गुथाइदिनु भयो। त्यो एउटा कृति निकाल्दैमा म साहित्यकार भइहालेको घमण्ड त राख्दिनँ तपाईँको अगाडि।
हामीले घमण्ड गर्ने होइन, हामीले काम गर्ने हो। अकथ्य हामीसँग सप्रमाण छ प्रबिण खतिवडाजीको कथा सङ्ग्रह।
हजुर
त्यसो त उहाँलाई यसबाट भन्दा पनि सिनेमाबाट, नेपाली चलचित्रबाट आम दर्शकले चिनिरहनु भएको छ। मनसरामा हुनुहुन्छ अहिले तपाईँ,
हजुर, म मनसराकै प्रमोसनको दौडानमा दौडिराखेको छु।
कुदिरहनु भएको छ। आज यहाँ जम्का भेट भयो।
हजुर
नेपाली चलचित्र हुन त साहित्यिक कृतिहरूको कुरा अहिले गर्छु। नेपाली चलचित्रमा साहित्य बिनाको चलचित्र त अब त्यो हुँदै हुँदैन, त्यो कल्पनै गर्न सकिँदैन होइन। त्यसैले नेपाली चलचित्रमा साहित्यको उपस्थिति त हुन्छ। नेपाली चलचित्रको एक किसिमको बाढी के, जसरी साहित्यिक कृतिहरूको बाढी आउँछ र पाठकहरूले छानेर कृति पढ्नुहुन्छ र पनि फसेँ भन्नुहुन्छ है।
हजुर लिनुहुन्छ।
नेपाली चलचित्रको बाढीमा मनसरा दर्शकले हेर्नुपर्ने चलचित्रमा तपाईँ हेर्नुपर्छ भन्नुहुन्छ, आधार भनिदिनुहोस्।
हजुर, यो पहिलो आधार त यसको निर्देशक हुनुहुन्छ उपेन्द्र सुब्बा दाजु, जो अत्यन्तै राम्रो कवि तथा साहित्यकार हुनुहुन्छ। एउटा कविको सिनेमा पक्कै पनि हेर्न रोचकै हुन्छ होला भन्ने लाग्छ। दोस्रो, यसमा दाजुले मिश्रित समाजको कथा पस्किनलाई बल गर्नुभएको छ। मिश्रित समाजको मनोविज्ञान त हामी मिश्रित समाजमै हुर्केर आएको मान्छेहरू हौँ, अहिलेसम्म मिश्रित समाज नै हुनुपर्छ भनेर वकालत पनि गरिराखेर आएको मान्छे हौँ। सो मिश्रित समाजको कथावस्तुहरू हेर्नलाई मजा हुन्छ मान्छेलाई, त्यहाँ भेराइटिजहरू देख्न पाइन्छ। तेस्रो कुरा भनेको यसको सरलता र काव्यिकता। मैले स्क्रिप्ट पढ्दाखेरि यो सर बगेको कविता जस्तो छ र सिनेमा पनि त्यस्तै काव्यिक कवितात्मक आउँछ भन्नेमा म आशावादी छु। अनि यसमा चाहिँ डिफ्रेन्ट जात जातिलाई उहाँले जोड्नलाई प्रयास गर्नुभएको छ। तपाईँहरूले ट्रेलरमै हेर्नुभयो भने पनि लिम्बुनीसँग तत ममाको कुरा र बाहुनसँगको खिसी टिउरीको कुरा हामीले ट्रेलरमा देख्छौँ। त्यस्तै सँगसँगै नेवार कम्युनिटीको श्रीमती भइराखेको कुरा पनि ट्रेलरमा देख्छौँ। र यी यावत कुराहरूले हाम्रो जातीयगत विविधतामाथि चाहिँ अलिअलि व्यङ्ग्य गर्दै अलिअलि रोचक ढङ्गले घटनाक्रमहरूलाई अगाडि बढाउँछ। सो एउटा समसामयिक विषयवस्तुमा बनेको चलचित्र र श्रम गरेर जीविकोपार्जन गरिरहेका मान्छेहरूको कथा, जो सहरलाई सागपात दिएर, दुध दही दिएर या चाहिँ मासु उपलब्ध गराएर सहर बचाइ पनि राखेका छन् र सहरमा आफ्ना सपनाहरू साँचेर कतै हराइ पनि राखेका छन्। ती पात्रहरूको कथा भएको भएर रोचक हुन्छ होला भन्ने लाग्छ। र मैले मनसरा हेर्नलाई यिनै तथ्यहरूलाई अगाडि सारेर वैशाख 21 गतेदेखि रिलिज हुँदैछ नेपालभरि, देशैभरि, संसारभरि। तपाईँ जुन नजिकको सिनेमाघरमा हुनुहुन्छ मनसरा लाग्दै हुन्छ, गएर हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुपर्छ भन्छु म चाहिँ।
पक्का पनि यसपालि मनसरामा दर्शक ठगिनु हुने छैन, दर्शकले ठगिएको महसुस गर्नुहुने छैन। 300, 400, 500 रुपियाँको टिकट काटेर चलचित्र हेर्न जाँदा।
उपेन्द्र दाजुले पहिलो काम पनि ठग्ने काम गर्नुभएको थिएन। जारी अपार सफलता प्राप्त गरेको चलचित्र हो। तपाईँ हामी प्रत्यक्षदर्शी छौँ। दमकमा कति मजाले हाउसफुल 51 दिनसम्म जारी गएको थियो होइन। सो उपेन्द्र दाजुले ठग्ने काम गर्नुहुन्न एज अ डिरेक्टर। र हामी अब हाम्रो चाहिँ पेसाले सिकाउँदाखेरि नै हामी रङ्गमञ्चबाट जोडिँदै आएको, रङ्गमञ्चले सिकाउँदाखेरि नै हामीलाई कामसँग रमाइलो गर्ने होइन, रमाइलोसँग काम चाहिँ गर्ने हो भनेर सिकाएको छ।
आहा।
सो हामीले कामसँग रमाइलो गरेका छौँ जस्तो लाग्दैन, रमाइलोसँग काम चाहिँ गरेका छौँ। सो रमाइलोसँग गरेको काम पक्कै रमाइलो हुन्छ होला। तपाईँहरूले खर्चिनु भएको टिकटको पैसो वसुल हुन्छ भन्ने कुरा म दावा गर्छु, दावा नै गर्छु।
यो दावाको लागि हाम्रो शुभकामना छ र सोचे जस्तै बनोस्, हाम्रो अपार माया छँदैछ।
हस्, धन्यवाद, thank you.
अर्को कुरो हाम्रो गाउँघरको प्रोडक्सन हो यो, त्यसले गर्दा पनि हामीले यसलाई माया गर्नु नै छ।
हजुर हजुर। यसमा अर्को मिठो कुरो हामी पूर्वेलीहरूलाई छुने चाहिँ दमकबाट बोलिरहँदाखेरि चाहिँ पूर्वेलीहरूलाई छुने चाहिँ यसको जुन जीवन दर्शनको ढाँचा छ त्यो चाहिँ थोरै भए पनि लिम्बू मिथक संस्कृतिबाट दाइले प्रस्तुत गर्न खोज्नु भएको छ। त्यो अर्को सुन्दर पक्ष हुन्छ हाम्रा लागि चाहिँ।
पक्कै पनि। अब चलचित्रमा 20वटा जति चलचित्र अथवा 20 प्लस चलचित्र गरिसक्नु भएको, 30 प्लस बढी नाटक गरिसक्नु भएको होइन, एकजना अभिनेता एकजना कलाकारले चाहिँ बिचमा आएर अकथ्य कथा सङ्ग्रह निकाल्नु भएको छ।
हजुर
अपरिहार्य के पर्यो त्यस्तो, अथवा रुचि यो थियो र त्यता तपाईँ बरालिरहनु भएको थियो कि, यसका रोचक कुराहरू जसरी मनसराका रोचक कुरा भन्नुभयो त्यसै गरी जोड दिनु।
हजुर। यस्तो छ, अघि तपाईँले सुरुमा भनेको वाक्यलाई नै सापटी लिएँ मैले। साहित्य कति सिनेमासँग नजिक अथवा सिनेमा कति साहित्यसँग नजिक, नाटक कति साहित्यिक अथवा नाटक गरिरहनेहरू कति साहित्यिक, यो कुराले माइने राख्छ जस्तो लाग्छ। किनभने साहित्यकै विविधता मात्रै हो मैले बुझ्दा, चलचित्र पनि सिनेमा पनि होइन, सिनेमा पनि नाटक पनि। अनि त्यही पेसोभित्र छु। अनि म हुर्किँदाखेरि त साहित्यकारहरूको जमातले घेरिएको ठाउँबाट हुर्किएको, पत्रकारिता गरिरहेका मान्छेहरूले छोपिराखेको ठाउँबाट हुर्किएको, अनि यो क्षेत्रभन्दा पर कहिले पनि रहिन रहेछु। त्यो चाहिँ मलाई धेरै ढिला ज्ञान हुँदै जाँदैछ। अझै पनि म पूर्ण जानकार हो भन्दिनँ, म सिक्दै हो, म साहित्यको विद्यार्थी हुँ, म रङ्गमञ्चको विद्यार्थी हुँ, अन्वेषक हुँ, चलचित्रमा काम गरेर रमाइरहेको छु। त्यो भएर मेरो कर्मसँगै जोडिँदाखेरि चाहिँ यी तिनटै कुराहरू फरक पाटा चाहिँ थिएनन्। अनि यो अकथ्य नै जन्मिनुको पछाडि चाहिँ एउटा रमाइलो कथा पनि छ अर्को। मलाई एउटा सिनेमा बनाउने हुटुटी जागेर आयो। अनि आफ्नो सिनेमाको कथा लेख्न बस्दाखेरि अरू धेरै उपकथाहरू दिमागमा चलमलाउन थाले र म लेख्ने काम अगाडि बढ्न सकेन। त्यसै पनि म अरूले लेखेको मञ्चमा उतार्न सक्ने जान्ने मान्छे मात्रै थिएँ होइन, त्यसको अभ्यास गरिरहेको मान्छे थिएँ, आफू लेखनको त अभ्यास थिएन मलाई। अनि लेखन अत्यन्तै कठिन कुरो हुँदो रहेछ, म आज तपाईँकै कार्यक्रममा स्वीकार्छु होइन, अत्यन्तै गाह्रो काम। अनि त्यो गाह्रो कामलाई पनि चाहिँ यसो आएका उपकथा पहिला चाहिँ पोखिसक्नु पर्दो रहेछ भन्ने लाग्यो। केही दिमागमा चलेका आइडियाहरू थिए पहिल्यैदेखि, रङ्गमञ्चमा छिरेदेखिको अहिलेसम्मको यात्रा लगभग 2 दशक प्लसको हुन लाग्यो। अनि त्यो 20 वर्षसम्म थातिराखेका तिनै आइडियाहरूलाई, तिनै उपकथाहरूलाई, समाजमा बच्चा बेलामा देखेका कुनै एउटा पात्रलाई अथवा अहिले जिन्दगी भोग्दै गर्दा भेटेको कुनै एउटा चरित्रलाई चाहिँ त्यसलाई राखेर त्यसका वरिपरिबाट फुलगुत्था भर्दै मैले चाहिँ फिक्सनाइज गर्ने काम गरेँ। केही केहीलाई केही केही कथाहरू कथा नै लेख्छु र यसरी नै भन्छु भन्ने मेन्टालिटी बनाएर पनि लेखेँ र यसरी नै 9वटा कथाहरू मसँग तयार भए। अनि ती 9वटा कथाहरूलाई राखेर एउटा त्यो 9वटा कथा चाहिँ लिएर मेरो यसो एक दुईजना मनपर्ने दाई सर्जकहरूलाई यस्तो आयो, के छ यो कथा भयो कि के भयो कि भन्दै लिएर गएँ। अनि ओहो यो त बजारमा ल्याउन योग्य पो छ नि त केटा, अलिअलि मेहनत गर भन्ने खालको फिडब्याक दिनुभयो र उहाँहरूलाई नै यो प्रेससम्म चाहिँ छापाबाट यसलाई हामी छाप्छौँ भन्नेसम्मको काम गर्नुभयो। मैले अलिअलि फेरि चल्नुपर्ने होमवर्क दिनुभएको थियो, ती कुराहरूलाई मिलाएँ र यो छापियो।
ए तपाईँले लेख्न बनाउन खोज्नु भएको चलचित्र थियो, आफैले आफ्नै कथा, आफैले लेखेको कथामा भयो पुस्तक।
हजुर हजुर।
अब त्यो चलचित्रको कथा यो पुस्तकभित्र छ कि नै?
छैन, त्यो चाहिँ अलग्गै छ। त्यो चलचित्रको खाका पनि तयार भएको छ कागजी रूपमा।
ए ए
अब त्यो चाहिँ म अलिकति पारङ्गत हुन बाँकी नै रहेछ।
ए
कर्मका हिसाबले मैले अघि भने म विद्यार्थी हुँ, मैले ज्ञान नलिएको क्षेत्रहरू पनि थोरै छ। चलचित्र चाहिँ अलि प्रविधिसँग पनि जोडिएको क्षेत्र भयो अनि ठुलो बिजनेससँग पनि जोडिएको क्षेत्र भएको भएर मैले थोरै केही होमवर्कहरू गर्नुपर्ने छ। ती होमवर्कहरू पश्चात म मेरो चलचित्र गर्छु ढिलो चाँडो। अबको 1-2 वर्षमा मेरो चलचित्र पनि आउँछ। तर त्योभन्दा पहिला यसले लेख्न सक्छ कि सक्दैन भन्ने कुराको पनि
एउटा जाँच लिउँ न भनेर होइन,
हजुर जाँच लिउँ न भन्ने लाग्यो र आफ्नो जाँच दिइराखेको छु। अब यसमा पास मार्क दिने नदिने त्यो तपाईँहरूको हातमा छ, पाठकको हातमा छ।
पाठकको हातमा।
पास मार्क पाएको खण्डमा फेरि लेख्नलाई ऊर्जा पनि मिल्ला अनि अर्को काम ल्याउनलाई ए यो केटा लेख्दा पनि राम्रै लेख्छ, नाटक खेल्दा पनि राम्रै खेल्छ, बनाउँदा पनि राम्रै बनाउँदो रहेछ, अब सिनेमा पनि त गतिलै बनाउला नि भन्ने पारेर लिएर आइयो भने चाहिँ अझ मलाई जनमानसमा जानलाई, सिनेमा बेच्नलाई सजिलो हुन्छ भन्ने पनि लागेको छ। यो पूर्वाधारको रूपमा लिएको छु।
हजुर, पक्कै पनि। विश्राममा जाउँ है।
हुन्छ,
यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार कलाकार प्रबिण खतिवडा। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। पुनः स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
रङ्गमञ्चले त नेपाली चलचित्रमा त एकदम दबदबा गरिरहेको छ नि। रङ्गमञ्चबाट आएका कलाकारहरू जमेको देख्दाखेरि मलाई त्यस्तो लाग्छ। मैले गलत त बोलिरहेको छैन होला।
होइन, त्यो हल्ला छ बजारमा ठुलै र त्यसको उदाहरण साथीहरू हुनुहुन्छ पनि, सौगात दाई, दया दाई, विपिन, विजय, बुद्धि, नाजिर हुसेन जस्ता उम्दा कलाकार, म लगायत केही सिनेमामा देखिरहेका फेसहरू छौँ। दिया मास्के, सरिता गिरी, पशुपति राई, सरस्वती चौधरी जस्ता महिला कलाकारहरूको पनि झुन्ड, सृजना सुब्बा, उहाँहरू सबै सिनेमामा पनि नाटकमा पनि उत्तिकै छाइरहनु भएको कलाकारहरू पनि हुनुहुन्छ। सो यो खालको टिमलाई देख्दाखेरि चाहिँ अहिले पछिल्लोचोटि युवा जमात पनि रङ्गमञ्चतिर आकर्षित भएको छ। अब सिनेमामा कसरी रङ्गमञ्च जोडियो भन्दा चाहिँ मान्छेहरूले झ्याप्प सम्झिँदा चाहिँ अघि हामीले लुटको कुरा गर्दै थियौँ। लुटको आगमन पश्चात लुट चाहिँ यस्तो बेलामा आएको चलचित्र हो जतिखेर चाहिँ नेपाली सिनेमा जगतमा सङ्कटकाल लाउने भनेर चर्चा गरिँदै थियो।
पहिरो गएको अवस्था थियो।
हजुर अनि सङ्कटकाल लाउने सङ्कटकाल लाउने भन्दा भन्दै त्यो पुसको एकदमै अल्टर समयमा हामीले त्यसलाई हलमा ल्याउन पाएको थियौँ र त्यो चलचित्रमा चाहिँ हामी थिएटरसँग निकट भएका मान्छेहरू जोडिएका थियौँ। मैले कास्टिङ डिरेक्टर र वर्कसपको काम गरेको थिएँ, एउटा सानो क्यारेक्टर पनि गरेको छु। हामीले 20-22 दिनको वर्कसप पछाडि त्यो चलचित्रलाई ल्यायौँ र त्यसले चाहिँ नेपाली सिनेमा जगतको मुहार फेरिदियो। अब सङ्कटकाल लाग्छ, दर्शक छैनन् भनेको अवस्थामा दर्शकको बाढी हलतिर ल्याइदियो र एक प्रकारले मेकरहरूलाई सोच्नलाई बाध्य बनाएर अर्कै धारतिर नेपाली सिनेमा अहिले पनि बहिरहेको छ, यहाँसम्म आइराखेको छ।
ल्याइदियो।
त्यो चलचित्र पछाडि रङ्गमञ्चका मान्छेहरूलाई यिनीहरूले राम्रो काम गर्दा रहेछन् भनेर पुराना मेकरहरूले पनि आँखा लगाउने चलन सुरु भयो। अनि एकाध नयाँ साथीहरूले पनि काम पायौँ, हामी अलिअलि नाटकमा इन्भल्भ भइरहेकाहरूले छानेर काम गर्न पायौँ र सबैजना लगभग सिनेमामा कसै न कतै कतै न कतै रङ्गमञ्चका मान्छेहरू देखिन थालेपछि अहिले चाहिँ ए सिनेमा चाहिँ थिएटरवालाहरूले धान्या छ भने जस्तो पनि आउन थाल्यो। तर त्यो मात्रै होइन, अरूतिरबाट प्रशिक्षित भएर आउनुभएको साथीहरूको पनि झुन्ड छ नेपाली सिनेमामा। रङ्गमञ्चबाट जाँदा तपाईँलाई अलि धेरै कुराहरू गर्नलाई र बुझ्नलाई छिटो हुन्छ भन्ने चाहिँ हामी रङ्गमञ्चबाटै गएका मान्छेहरूले दावा गर्छौँ। त्यो भएर हामीलाई फलो गर्दै चाहिँ धेरै रङ्गकर्मी प्रशिक्षित हुनलाई चाहिँ रङ्गकर्मको ज्ञान लिनलाई आउनु चाहिँ भएको छ युवाहरू।
भर्खरै मात्रै होला, 2-4 दिन अगाडि मैले कुन पत्रिकामा एउटा लेख पढेको थिएँ कि रङ्गमञ्च पनि अहिले यस्तो भइसक्यो अरे कि त्यहाँ पाइला टेक्ने 15 दिनका लागि अथवा 2 महिनाका लागि अनि फिल्म क्षेत्रमा जान, यो प्रवृत्तिले फेरि रङ्गमञ्चको बदनाम पो गर्ला कि?
जाने। रङ्गमञ्च त्यसै बदनाममै छ घनश्याम सर, मैले तपाईँलाई त लुकाउनु हुँदैन यतिको कुरो। रङ्गमञ्च बदनामीतिरै जाँदैछ, किनभने हामीसँग त्यस्तो रङ्गमञ्चलाई हेर्ने नजरिया राज्यसँग पनि भएन, चलचित्रलाई हेर्ने नजरिया राज्यसँग पनि नभएको अवस्था छ। सर, स्कुलिङ व्यवस्थित गर्न सकिएको छैन। रङ्गमञ्चको स्कुलिङ व्यवस्था नहुन्जेलसम्म अलिक गफाडीहरूको झुन्ड निस्किरहने रहेछ भन्ने लाग्छ म जस्तै होइन। सो गफाडीहरू मात्रै आयो भने काम राम्रो नहोला कि भन्ने पनि डर लाग्छ। सो मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, साहित्यसँग जुड्नुपर्छ भन्ने खालका ज्ञानहरू दिनलाई हामी पछि परेका छौँ र त्यसले चाहिँ के गर्दो रहेछ भने सस्तो लोकप्रियताको पछाडि भगाउँदो रहेछ त्यो ज्ञान नभएपछि। अनि धेरैजना चाहिँ आउने, यता आइसकेपछि चाहिँ म रङ्गकर्मी भएँ, रङ्गकर्मी भइसकेपछि चाहिँ म सिनेमामा छिर्नलाई सजिलो हुन्छ भनेर एउटा प्लेटफर्मको रूपमा डेभलप गर्ने चलनको पनि विकास भएको छ। तर त्यति निरुत्साहित छुइनँ म यसरी हेर्दाखेरि, किनभने रङ्गमञ्चको यात्रामा यसो देश विदेश डुल्दाखेरि हरेक ठाउँको रङ्गमञ्चको स्थिति त्यस्तै नै रहेछ।
ए
किनभने मास मिडियामा जान सबै कलाकारलाई लोभ हुन्छ नै, ढिलो चाँडोको कुरा हो। हाम्रै गुरुहरू प्रशिक्षित भएर आउनुभएको नेसनल स्कुल अफ ड्रामामा पनि त्यही समस्या थियो।
ए
हामी यहाँ वर्षको 20 जना निकाल्छौँ, तर 18 जना त मुम्बईकै ढोका ढकढक्याउन जान्छन् भन्ने कन्सर्न त्यहाँ पनि थियो।
ए
हलिउडको सिनारियो, बलिउडको सिनारियो, सबैतिरको सिनारियो हेऱ्यौँ भने रङ्गमञ्चलाई प्लेटफर्म बनाउने चलन नै छ, पुरानै चलन हो
ए जस्तो यो त अब रङ्गमञ्चको व्यथा संसारभरिको एउटै रहेछ, तर साहित्यको कथा र चलचित्रको कथा चाहिँ एउटै छैन संसारभरिको।
लगभग।
जस्तो कि नेपाली साहित्यमा लेखिएका पुस्तकहरूमाथि बनाइने चलचित्र जुन जुन छन्, अहिलेसम्म बनाइएका छन्, के भएको रुचाइएकै छैन, तर विदेशमा अत्यधिक रुचाइन्छ।
हजुर
जो राइटरको पुस्तकमाथि लेखिएका पुस्तकहरूमाथि चलचित्र बनिन्छन्, हामीले यहीँ हाम्रो छिमेकी मुलुकमै हेऱ्यौँ, भारतमै हेऱ्यौँ भने पनि सुपर डुपर हिट भइरहेका छन्।
हजुर।
तर नेपालमा के समस्या छ यस्तो?
विश्व बजारमा तहल्कै पिट्ने गरी बनाउनुहुन्छ उहाँहरूले। मैले अघि पनि जोडेँ, हाम्रो सबैभन्दा डरलाग्दो फ्याक्टर भनेको हाम्रो स्कुलिङ हो। हामी धेरै जानेका छैनौँ तर धेरै जानेको छौँ भनेर हल्ला गर्छौँ होइन। सबैभन्दा ठुलो कमजोरी हाम्रो त्यहाँ छ। अनि हामी के उद्देश्य राखेर चलचित्र बनाउँदैछौँ भन्ने कुरा बिर्सिन्छौँ, पटक पटक बिर्सिँदा रहेछौँ। मैले धेरै मेकरहरूसँग त्यसरी नै काम गर्नु परेको छ। तर मैले देखाउने यो हो भनेर क्लियर भएर आएको डिरेक्टर छ भने उसलाई सकस हुँदैन। अनि अर्को चाहिँ अर्थ बजारले धेरै कुराहरू फरक पार्दो रहेछ।
बजार कत्रो छ।
बजार कत्रो छ अनि त्यो पूर्ति हुन्छ कि हुँदैन, त्यो कृति बनाउँदै गर्दा गरेको खर्च त्यो चलचित्र बेचेर वसुल हुन्छ कि हुँदैन भन्ने कुरा हो। अनि फेरि पनि पन्छिन मिल्दैन, हाम्रा कृतिहरूमाथि बनेका चलचित्रहरू राम्रा बनेका छैनन्। बनाउन नसक्नु निर्माता र निर्देशकको कमजोरी हो भन्छु मैले ठाडै, त्यसमा अर्को कुनै गुन्जाइसै छैन। तर कृतिहरूमाथि बनिन्छन् होला अब बिस्तारै, किनभने बनाउने तौर तरिकाहरू फेरिँदै आएका छन्। सो राम्रोभन्दा राम्रा कृतिहरूमाथि चलचित्र बन्ने होड अब बिस्तारै चल्छ, फेरि सुरु हुन्छ भन्नेमा चाहिँ म लालायित नै छु। किनभने विश्व बजारमा चाहिँ तपाईँले भने जस्तै किताब आइसकेका कृतिहरूमाथि गरेका चलचित्रहरूले चाहिँ विश्व बजार पिटेका छन्।
पिटेका छन्, मजाले पिटेका छन् पक्कै पनि। आशा राखौँ, हामीले त आशा मात्रै राख्ने हो, गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको भरोसा, तपाईँहरूमाथि हामीले भरोसा गर्ने हो, अनि तपाईँहरूले राम्रो गर्नुहुन्छ भनेर आश गर्ने हो।
हजुर, हामी पनि प्रयासरत छौँ। धन्यवाद।
अब जाउँ यो चलचित्रबाट उठेको रकमको कुरा जुन यो महाजात्राबाट सुनिरहेका छौँ हामीले, कि
हजुर
कति पनि पो आउँदैन भन्नुहुन्छ निर्माताहरू आफूलाई त भनेर। अब यो सञ्जालै त्यस्तै हो कि अनि पो आफूलाई त्यसमा पैसा खन्याउन मन लाग्छ त, जति रिटर्न हुने सम्भावना ज्यादा हुन्छ अनि खन्याउन मन लाग्छ नि।
हजुर हजुर।
तर अहिले भाइरल भइरहेछ महाजात्राका निर्माताहरूको त्यो भनाइ भाइरल भइरहेछ सामाजिक सञ्जालमा।
बनाई
खासमा यिनै कुराहरूले अप्ठ्यारो पारेर पनि दिनुपर्ने जति, बनाउनु पर्ने जति, सोचे जति खर्च गर्न नसकिरहेको अवस्था र चलचित्रलाई त्यो स्थानमा पुर्याउन नसकिरहेको अवस्था छ कि?
होइन, कस्तो हाम्रो चाहिँ मैले अघि भने राज्यको पोलिसी देखिएन क्या। चलचित्रमा पनि राज्यको कुनै नीति छैन, उत्तरदायित्वै नभए जस्तो खालको व्यवहार छ। रङ्गमञ्चमा पनि त्यही छ। जबसम्म राज्यको नीति बलियो हुँदैन चलचित्र सम्बन्धी, तबसम्म यो मारबाट निर्माताहरू पिल्सिरहनु पर्ने देख्छु म चाहिँ। पहिलो ठुलो कमजोरी भनेकै त्यहाँनिर छ। चलचित्र विकास बोर्डले आफूले गर्नुपर्ने जति क्षमतामा काम गर्न नसकेको अथवा काम गर्ने मान्छे पो त्यहाँ नपुगेको हो कि अथवा ज्ञान नभएको मान्छेहरू मात्रै पो त्यहाँ पुर्याइराखिएको हो कि राजनीतिका आडमा भन्ने चाहिँ हाम्रो कन्सर्न छँदैछ दुवै साइडलाई। अब रविन्द्रजीहरूले नै यो अभिव्यक्ति दिइसकेपछि म त कलाकार मात्रै हुँ, मैले होइन होला भन्न मिल्दैन। तर मैले जहिले के कुराको वकालत गर्ने गरेको छु भने लगानीकर्तालाई सुरक्षित राख, जसरी बचाउनु छ भने अथवा फेरि अर्को काम गर्नलाई त्यो मान्छेलाई हुटुटुहाट त हुनु पर्यो नि त।
यदि चलचित्र बचाउनु छ भने चलचित्र उद्योग बाँच्नु पर्यो नि। हो हो।
मैले हालेको पैसो डुबेन, मैले फिर्ता पाएँ, केही समय रमाएँ, नाफामा गइनँ भने पनि म अर्कोचोटि इन्भेस्ट गर्छु। तर मलाई सुरक्षित राखेन, म घाटामा गएँ भनेदेखि अर्कोचोटि गर्नलाई आँट आउँदैन। हामीले अधिकांश नयाँ निर्माताहरूलाई चाहिँ त्यसरी ठुलो भड्खालोमा हालेका छौँ यो 15-20 वर्षमा। मैले आफैले काम गरेका निर्माताहरू पनि माया लाग्छ अहिले सम्झिँदाखेरि धेरैजनालाई हामीले दिन सकेनौँ। अब त्यसमा चाहिँ हाम्रो यो हलको सिन्डिकेट सिस्टम र डिस्ट्रिब्युसनको सिन्डिकेट सिस्टम, यी सबै कुराहरूको उहाँहरूको आफ्नो आफ्नै चङ्गुल छ। कसैलाई पनि आफ्नो बसी बसी आएको मुनाफा छोड्नलाई होइन कुनै त्यत्रो महान लाग्दैन होला, कसैले पनि छोड्नुहुन्न रहेछ।
पक्कै पनि।
सो यो सबै कुराको सिन्डिकेट भत्काएर राज्यसँग एउटा चलचित्र सम्बन्धी दरिलो नीति हुन आवश्यक छ। त्यो भयो भने हाम्रा निर्माताहरू पनि सुरक्षित हुनुहुन्छ, किनभने हाम्रो बजार चाहिँ सानो चाहिँ छैन क्या। हामीले बजारलाई खुम्च्याएर परिधि साँगुर्याएर गरेको मात्रै हो। बजार फराकिलो बनाउने नीति राज्यको दरिलो भयो भने बाहिरतिर पनि त्यसरी नै प्रस्तुत हुन सकिने भएको भएर निर्माता सुरक्षित हुन्छ। हामीले जति लगानीमा औसत नेपाली सिनेमाहरू सुटिङ सक्ने गरेका छौँ अथवा पब्लिसिटी गरिसकेर जति बजेट हुन्छ त्यति बजेट चाहिँ हामीले आरामले सेक्योर गर्न सक्ने कन्डिसन छ। तर हामी सबैले चलचित्रलाई एउटै मानेर चाहिँ हेर्नु पर्यो, एउटा इथिक्सभित्र, एउटा आस्थाभित्र, एउटा नीतिभित्र चाहिँ बाँधिनु पर्यो। त्यो नीति चाहिँ चाहियो पहिलो कुरो।
पक्कै पनि प्रशस्त नाफा कमाएका चलचित्रहरू भनेर आइरहेका छन्। पक्कै पनि नाफा कमाएर नै लगानी गरिरहनु भएको छ होला नाफा कमाउनेहरूले, होइन? चलेका पनि छन्। हप्तौँसम्म 21 दिन 30 दिन हुँदै महाजात्रा गइरहेको छ, प्रदर्शन भइरहेको छ, होइन? धेरै पछि 51 दिनहरू मनाउने चलचित्र पनि आए बिच बिचमा, कहिलेकाहीँ शिला खोज्दा, होइन?
सर
खैर केही छैन, समयअनुसार चल्न कहिलेकाहीँ जानिएन भने सङ्कट आइलाग्छ। लुटले त्यो सङ्कट टारेको थियो
एक हदसम्म त्यो बेलाको लागि
त्यो बेलाको लागि। त्यसपछि फेरि नयाँ प्रयोगहरू हुन थाले नेपाली चलचित्रमा र यो स्थितिसम्म आइसक्यो अथवा यो स्थान ओगटिरहेको छ। खुसुक्क एउटा कुरो भनिदिनु न मलाई, जनमानसको यो समय, जनमानसको विचार कता हिँड्दैछ भनेर चलचित्र बनाउँछन् कि यो चाहिँ हाम्रो मौलिक कथा हो र यो चाहिँ जनमानसमा बस्छ भन्ने कन्सेप्टले बनाउँछन् धेरैजसो चलचित्र?
भन्नु न, यो दुई थरी नै कुरा छ। उपेन्द्र दाजुले पनि हिजो कता भनेको सुन्दै थिएँ होइन, यस्तो मन पराउँछ भन्दै बनाउन थालियो भने हामी गलत बाटोमा छौँ र हामी कहाँ पुगेर क्राइसिसमा फस्छौँ टुङ्गो हुँदैन भन्दै हुनुहुन्थ्यो। सो यस्तो रुचाइन्छ भनेर बनाइयो भने त्यो देगिलो भएन, दीर्घकालीन निर्माणको प्रक्रिया भएन, त्यो क्षणिक एकछिन लुटपाट मचाउँ भागिहालौँ यो क्षेत्रबाट भन्ने जस्तो कुरा भयो होइन।
हावाहुरी जस्तै आयो गयो।
तर यही क्षेत्रमा अडिलो तरिकाले रहने हो र यसलाई बिजनेसकै हिसाबले हेर्ने हो, यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु म एउटा टेवा थप्छु भन्ने हिसाबले सोच्ने हो भने हाम्रा मौलिक कथाहरूलाई चाहिँ मान्छेले एप्रिसिएट गरेको चाहिँ पाइयो एप्रिसिएसनको हिसाबमा। तर अब हाम्रा चाहिँ स्थानीय कथाहरू हुन् भन्दैमा हामीले बनाउने तरिकालाई फितलो बनाउनु त मिलेन नि त।
होइन?
त्यो त मिल्दैन।
होइन, सिनेमाको र नाटकको मेकिङको हिसाबले नै यो अथाह छ, सागर छ। सिनेमा त झन् ठुलो छ, ठुलो क्यानभास भयो। अनि अत्यन्तै मिहिन ढङ्गले त्यसलाई प्रस्तुत गर्न सकियो अथवा अत्यन्तै सुन्दर ढङ्गले त्यसलाई प्रस्तुतिकरण गर्न सकियो भने त्यस्तै त्यस्तै सिनेमा मात्रै हामीलाई मनपर्छ जो हाम्रो लाग्छ क्या, होइन?
पक्कै पनि।
अनि संसारको जुनसुकै कुनामा होस्, आफ्नो चाहिँ आफ्नो फिल हुन्छ क्या सबैलाई।
आफ्नो
हाम्रो आफ्नो, हाम्रो माटो सुहाउँदो पनि उसलाई आफ्नो माटो सुहाउँदो लाग्छ, उसको
आफ्नो मान्छे आफ्नै हुन्छ भने जस्तै आफ्नो चलचित्र आफ्नै हुन्छ।
आफ्नै हुन्छ।
मैले तपाईँलाई यहीँ रोकेर मनसरा चलचित्रको अपार सफलताको शुभकामना दिँदै कार्यक्रमलाई टुङ्ग्याउन चाहे।
हजुर हस्।
जाँदा जाँदै आम दर्शक श्रोता जसले हामीलाई हेरेर सुनेर साथ दिनुभएको छ, के भन्दै बिदा माग्नुहुन्छ?
मनसरा वैशाख 21मा आउँदैछ। हलसम्म पुगेर हेरेर प्रतिक्रिया राख्न पनि नबिर्सिदिनुहोस्। सँगसँगै हामी साहित्यको अन्तरङ्ग कार्यक्रममा छौँ। अकथ्य मैले बजारमा ल्याएको छु। एकचोटि यसलाई पनि फुर्सदमा पढेर तपाईँहरूको फिडब्याक चाहियो। यसको चाहिँ रिभ्यू त नभनौँ, प्रतिक्रियाले म लालायित हुन्छु अगाडि आफ्नो लेखनलाई कसरी सुधार्ने भन्ने कुरामा। मनसरा हेर्न हाम्रो टिम नै 21 र 22 गते हामी पूर्व हुँदैछौँ, 21 गते रिलिज गर्दैछौँ, त्यही दिन र भोलिपल्ट हामी पूर्व बस्दैछौँ। तपाईँहरू चाहनुभयो भने हामीलाई हलमा हामीलाई साथ दिन सक्नुहुन्छ भन्न चाहेँ। धन्यवाद, यहाँसम्म कुरा राख्ने मौका दिनुभयो घनश्याम सर, एकदमै धेरै धेरै आभार।
हस्, धन्यवाद। हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।